हेलो एभ्रिवान, हामी एनइबी क्लास 11 को कम्प्युटर साइन्सको प्लेलिस्टमा छौँ, जसमा हामी युनिट 3मा computer software and operating system हेर्दैछौँ भने प्रिभियस ट्युटोरियलमा हामीले अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन्सलाई बुझ्यौँ। Then गएर त्यसको दुईवटा major role, user view and system view। User भ्यूमा OS as an extended machine and system भ्यूमा हामीले OS as a resource manager भनेर बुझ्यौँ। नेक्स्ट भनेको हामीले हेर्नुपर्ने अपरेटिङ सिस्टममा functions of an operating system भनेर हो। हामीले जति रोल्स अफ अपरेटिङ सिस्टममा आएको पोइन्टहरू थियो, लाइक युजर इन्टरफेसको कुरा, रिसोर्सहरू म्यानेज गर्ने कुरा छ, त्योभित्र हामीसँग प्रोसेस सेड्युलिङ गर्ने, प्रोसेस सिङ्क्रोनाइजेसनको कुराहरू, resource management, memory management, then गएर कन्टेक्स्ट स्विचिङको कुराहरू, यो सबै कुराहरूलाई पनि हामी फङ्सनमा मेन्सन गर्न सकिन्छ भनेर हामीले त्यो टर्महरूलाई पनि बुझिसक्यौँ। तर पनि म यहाँ केही एक्स्ट्रा पोइन्टहरूलाई, भनेको फङ्सनहरू त तिनै हुन्, डिफ्रेन्ट वेमा त्यसैलाई लिस्ट वाइज गरेर फङ्सन्सहरू एक्सप्लेन गर्छु। केही कुराहरू भने पहिला मिस भएको पनि हुनसक्छ हामीले इन्ट्रोडक्सन पार्टमा मेन्सन गर्दाखेरि। सो फङ्सन्स अफ अपरेटिङ सिस्टमलाई बुझौँ हामीले यस ट्युटोरियलमा। सो फर्स्टमा भनेको प्रोसेस म्यानेजमेन्ट। अब प्रोसेस म्यानेजमेन्टमा जुन प्रोसेस सेड्युलिङको कुरा थियो, त्यो कुरा पनि बिलङ गर्छ, प्रोसेस सिङ्क्रोनाइजेसनको कुरा थियो, त्यो पनि बिलङ गर्छ, इन्टर प्रोसेस सिङ्क्रोनाइजेसनको कुरा पनि बिलङ गर्छ, इन्टर प्रोसेस कम्युनिकेसन आइपिसी भन्ने कुरा पनि बिलङ गर्छ। भनेको प्रोसेससँग रिलेटेड टास्कहरू प्रोसेस म्यानेजमेन्टमा पर्ने भयो। ओएसले पर्फर्म गर्ने टास्कहरू, जसमा चाहिँ नयाँ प्रोसेसहरू क्रिएट गर्ने, कुनै पनि टास्क सकिसकेपछि हामीले त जति पनि प्रोसेसहरू हाम्रो सिस्टममा रन भइरहेको हुन्छ, हामीले कुनै एप्लिकेसन्सहरू रन गराइरहेको हुन्छौँ, त्यो बेलामा त त्यसले हाम्रो मेमोरीको स्पेस अकुपाई गरिरहेको हुन्छ नि त। कुनै स्पेस अकुपाई गरेको हुन्छ प्रोसेसले भने त्यो प्रोसेसले आफ्नो काम सकिसकेपछि त्यो स्पेस अकुपाई गरेरै राख्न त भएन नि, त्यसलाई रिलिज पनि गर्नु पर्यो। पर्न त यो अब मेमोरी अलोकेसन डिअलोकेसनतिर पनि बिलङ गर्छ यस्तो कुराहरू। तर त्यो प्रोसेस सिस्टममा भइराख्यो भने त त्यसले के गर्छ? त्यो स्पेस अकुपाई गरिरहेको छ नि। त्यही भएर त्यो प्रोसेसले आफ्नो काम सकेपछि त्यसलाई प्रोसेसलाई नै डिलिट गरेपछि त मेमोरी अकुपाई पनि गर्दैन, अरू रिसोर्सहरू पनि त्यसलाई चाहिएन। त्यही भएर यो ओएसको जुन फङ्सन छ प्रोसेस म्यानेजमेन्ट भन्ने, त्यसले प्रोसेसहरू क्रिएट गर्ने, डिलिट गर्ने टास्क गर्छ and it also provides mechanism for synchronization and communication among processes। अर्को भनेको मेमोरी म्यानेजमेन्ट हुन्छ। यसको टास्क भनेको मेमोरी अलोकेसन। अलोकेसन भनेको मेमोरी दिने, मेमोरीमा कुनै पनि प्रोसेसलाई स्पेस दिने। डिअलोकेसन भनेको त्यो दिएको स्पेस फिर्ता लिने, भनेको त्यो स्पेसबाट त्यसलाई हटाउने। So it performs tasks like allocation and deallocation of memory space to programs in need of this resource। कुनै पनि टास्क गर्नु पर्यो भने त्यो प्रोसेसले मेमोरी अकुपाई गर्छ र त्यो मेमोरी अलोकेसन डिअलोकेसन गर्ने काम मेमोरी म्यानेजमेन्ट भन्ने ओएसको फङ्सनले गर्छ। Then further भनेको फाइल म्यानेजमेन्ट। अब यो चाहिँ फाइलसँग रिलेटेड, हामीले नयाँ फाइलहरू, फोल्डरहरू क्रिएट गर्छौँ होइन। हामीले कुनै पनि फाइलहरू नयाँ क्रिएट गऱ्यौँ भने त्यो फाइललाई स्टोर गर्नु पर्यो। हामीले कुनै हाम्रो सिस्टममा स्टोर भइरहेको फाइललाई एक्सेस गर्नु पर्यो भने त्यो मसिनमा भइन्जेल त त्यो मसिन ल्याङ्ग्वेजको फर्ममा स्टोर भएर बसेको हुन्छ, तर हामीले त्यसलाई रिट्राइभ अथवा एक्सेस गऱ्यौँ भने त्यो हाम्रो फर्ममा, हामीले बुझ्ने ल्याङ्ग्वेजको फर्ममा, हामीले जुन ल्याङ्ग्वेजमा हामीले लेखेको थियौँ त्यो फर्ममा डिस्प्ले हुन्छ। सो त्यो स्टोरेज गर्दाखेरि फेरि भने हामीले हाई लेभल ल्याङ्ग्वेजमा इङ्ग्लिसमा लेखेको डकुमेन्ट पनि त्यहाँ मेमोरीभित्र स्टोर हुँदाखेरि त्यो कम्प्युटर ल्याङ्ग्वेजको फर्ममा, मसिन ल्याङ्ग्वेजको फर्ममा स्टोर भइरहेको हुन्छ, तर हामीले रिट्राइभ गर्दाखेरि हाम्रो फर्ममा आउँछ। Then हामीले फाइल क्रिएट गर्छौँ, त्यो फाइललाई हामी नाम दिन्छौँ अथवा रिनेम गर्छौँ, हामीले क्रिएट गरेको फाइलहरू सेयर गर्छौँ, कसले कति त्यो फाइलमा एक्सेस गर्ने भनेर हामीले त्यो फाइललाई प्रोटेक्सन्सहरू गर्न पनि त्यसको एक्सेसिबिलिटी पर्मिसनहरू हामीले एडिट गर्छौँ। त्यो सबै टास्कहरू यसको कुन फङ्सनालिटीभित्र बिलङ गर्छ? फाइल म्यानेजमेन्टभित्र। भनेको यो पनि मैले भने नि अलरेडी, हामीले रोलहरू पढ्ने बेलामा रोल्सहरू भन्यो भने कतै हामीले यो सबै कुरालाई लिस्ट आउट गरेको पनि भेटिन्छ, तर मेजर क्याटेगोरीमा क्याटेगोराइज गरेर हेर्दाखेरि एउटा role of operating system as an extended machine हुन्छ, एउटा role of operating system as a resource manager हुन्छ। आउने कुराहरूभित्र के हुन्छ? त्यही कुराहरू हुन्छ, तर एउटा स्पेसिफिक क्याटेगोरीभित्र बिलङ गर्छ। सो यहाँ पनि हामीले अपरेटिङ सिस्टमको फङ्सनालिटीलाई नर्मल्ली स्टेप वाइज हामीले Process scheduling, process creation, process synchronization, memory allocation, memory deallocations, file creation यसरी लेख्न पनि सकिन्छ। तर यसरी क्याटागोराइज गर्दाखेरि फ्यु अमाउन्टमा क्याटागोरी हुने भयो, क्याटागोरीको लिस्ट, अनि त्योभित्र त्योसँग रिलेटेड कुराहरू जे जे हुन्छ त्यो सबै हामीले मेन्सन गर्न सकियो। Then further भनेको के छ फङ्सन्स अफ अपरेटिङ सिस्टममा? डिभाइस म्यानेजमेन्ट छ भनेको हामीले अब आइओ डिभाइसको एक्सेस दिन्छ भनेको थियौँ अपरेटिङ सिस्टमले। अनि फेरि कुन डिभाइस अलोकेटेड छ, कुन डिभाइस अहिले फ्री छ। सपोज प्रिन्टरमा प्रिन्ट गर्नु पर्यो हामीले, कुनै एउटा कुरा त्यहाँभित्र प्रिन्ट भइरहेको छ भने त्यो डिभाइस अहिले कुनै प्रोसेसको लागि अलोकेटेड छ, फ्री छैन। यस्तो रेकर्डहरू पनि राख्ने भयो, कुन डिभाइस अलोकेटेड छ, कुन डिभाइस फ्री छ। Then त्यो प्रोसेसले भनेको कुन कुरा प्रिन्ट गर्दै थियौँ त्यो टास्क कम्प्लिट भइसकेपछि त्यो वाला प्रोसेसलाई जुन डकुमेन्ट हामीले प्रिन्ट गर्न पठायौँ नि त्यो पनि एउटा प्रोसेस भएर जाने हो नि त। Then के गर्ने भयो, प्रिन्टर त्यसलाई डिअलोकेट गर्ने भयो। फेरि अर्को प्रोसेस क्युमा आएको हुन्छ भनेको अर्को कुरा हामीले प्रिन्ट गर्न खोजेको हुन्छौँ, त्यसलाई प्रिन्टर अलोकेट गर्ने भयो। यदि डिभाइस अलोकेटेड छ भने वेटिङमा राख्नु पर्यो। सो डिभाइस म्यानेजमेन्टले यसरी डिभाइसको सबै रेकर्ड राख्ने काम गर्छ, किनकि त्यो डिभाइस अलोकेटेड छ छैन, then त्यसलाई डिअलोकेट गर्ने कुरा भयो। यो सबै टास्कहरू कुन मोड्युलले गर्छ? आइओ कन्ट्रोलरले गर्छ यो टास्क पर्फर्म। Then further भनेको सेक्युरिटी एन्ड प्रोटेक्सन्सको कुरा छ। हाम्रो सिस्टमको इन्टिग्रिटी, इन्टिग्रिटी भनेको विथआउट पर्मिसन हाम्रो फाइल कसैले एडिट नगर्ने, जे थियो डेटा त्यही ओरिजिनल हुने। Then हामीले जुन हाम्रो फाइलहरूमा पर्मिसनमा गएर कसलाई त्यो फाइलको कति एक्सेस दिने अथवा त्यो फाइलमा हामीले कुनै कोड राख्ने हो कि लक गर्ने हो कि, यस्तो धेरै पर्मिसन्सहरू हुन्छ। त्यसले के गर्छ? एक्सेस कन्ट्रोल गर्छ। अनि अनअथोराइज्ड एक्सनबाट पनि के गर्छ? हाम्रो डकुमेन्टलाई प्रोटेक्ट गर्छ। यो सबै फङ्सनालिटीहरू पनि ओएसले हामीलाई प्रोभाइड गराउँछ, तर त्यसलाई एउटै टर्ममा भन्नु पर्यो भने त्यो फङ्सनालिटीलाई के भनिन्छ? सेक्युरिटी एन्ड प्रोटेक्सन भनेर भनिन्छ। अर्को भनेको हामीले युजर भ्यूतिर गएर हेर्ने हो भने युजर इन्टरफेस पनि प्रोभाइड गराउँछ भनेको थियौँ। भनेको युजर फ्रेन्डली इन्टरफेस प्रोभाइड गराउँछ, युजरबाट त्यो जुन भित्रको हार्डवेयरको कम्प्लेक्सिटीहरू हाइड गराउँछ, युजरले ग्राफिकल वेमा अथवा कमान्ड बेस्ड, हामी युजरले कम्प्युटरसँग टु वेमा कम्युनिकेट गर्न सकिन्छ। एउटा जियुआई ग्राफिकल युजर इन्टरफेसको थ्रुबाट भनेको हामीले त्यहाँ इमेजहरू हुन्छ, आइकनहरू हुन्छ, त्यो क्लिक गरेर हामीले हेरेर टच गरेर त्यसलाई टास्क पर्फर्म गर्न सकिन्छ। भने अर्को भनेको के हुन्छ? सिएलआई भन्ने हुन्छ। त्यो भनेको फेरि के हो? कमान्ड लाइन इन्टरफेस भनेर भनिन्छ। कमान्ड लाइन इन्टरफेस भनेको हामीले यसमा चाहिँ सबै कुरा कमान्ड टाइप गरेर, भनेको हामीले नयाँ फाइलहरू क्रिएट गर्दाखेरि कुनै फोल्डरमा जहाँ हामीले फाइल क्रिएट गर्ने हो त्यहाँ गएर राइट क्लिक गरेर न्यू फोल्डर भनेर अथवा न्यू फाइल भनेर कस्तो फाइल चाहिने हो त्यो वाला एक्सटेन्सनमा सेभ गरेर हामीले फाइल क्रिएट गर्न पनि सकिन्छ। अर्को कुरा हामी कमान्ड प्रम्प्टमा गएर हामीले त्यहाँ कमान्डहरू टाइप गरेर हामीले कमान्डहरूकै बेसमा फाइल क्रिएट गर्न पनि सकिन्छ। सो हामीले फङ्सन्स अफ अपरेटिङ सिस्टममा यति नै बुझ्दा हुन्छ, जसमा हामीले के के बुझ्यौँ भनेर हेर्ने हो भने हामीले प्रोसेस म्यानेजमेन्टलाई बुझ्यौँ, जहाँ ओएसले प्रोसेसहरू क्रिएट गर्ने, डिलिट गर्ने, सिङ्क्रोनाइजेसन, कम्युनिकेसन्स गर्ने काम गर्छ। नम्बर वानमा हामीले के बुझ्यौँ? Process management. Then गएर हामीले मेमोरी म्यानेजमेन्ट बुझ्यौँ। मेमोरी म्यानेजमेन्टमा अपरेटिङ सिस्टमले कुनै पनि प्रोग्रामलाई, कुनै पनि प्रोसेसलाई मेमोरी अलोकेट गर्ने, डिअलोकेट गर्ने, अनि मेमोरीको पनि मेमोरी ब्लकहरूमा डिभाइड गरिएको हुन्छ स्पेस, त्यो कुन स्पेस अकुपाइड छ, कुन स्पेस फ्री छ, कति स्पेस अकुपाइड भयो, कति फ्री छ। कुनै प्रोग्राम आयो भने, नयाँ प्रोग्राम आयो भने त्यसलाई स्टोर गर्ने ठाउँ छ कि छैन। हामीले कुनै फाइल अथवा मुभीहरू ट्रान्सफर गर्न खोज्यौँ भने कहिलेकाहीँ मेमोरी फुल भनिदिन्छ, भनेको स्पेस छैन। त्यो काम केले गर्छ? अपरेटिङ सिस्टमले नै हो त्यो टास्क पर्फर्म गर्ने पनि। मेमोरी चेक गर्यो, स्पेस छैन, स्पेस फुल बन्यो। यदि मेमोरी छ, स्पेस छ भने त्यसले लगेर के गर्यो? स्टोर गर्यो। त्यो पनि मेमोरी म्यानेजमेन्टमा बिलङ गर्यो। Then अर्को भनेको थर्ड नम्बरमा हामीले फाइल म्यानेजमेन्टलाई हेऱ्यौँ। फाइल म्यानेजमेन्टमा यसले फाइलसँग रिलेटेड सबै एक्टिभिटिजहरू पर्फर्म गर्छ भन्यौँ, लाइक फाइल अर्गनाइज गर्ने, नयाँ फाइल क्रिएट गर्ने, फाइल डिलिट गर्ने, क्रिएट गरेको फाइललाई स्टोर गर्ने, हामीले हाम्रो डिस्कमा स्टोर भएको फाइललाई रिड गर्नु पर्यो, हामीले त्यसमा केही फेरि फर्दर एडिटिङहरू गर्नु पर्यो भने त्यो फाइल रिट्राइभ गर्ने, then sharing गर्नु पर्यो भने, फाइल प्रोटेक्ट गर्नु पर्यो भने पनि हामीलाई त्यो फङ्सनालिटीहरू फाइल म्यानेजमेन्टले प्रोभाइड गराउने भयो। Then अर्को भनेको डिभाइस म्यानेजमेन्ट भयो, जहाँ हामीले यसलाई आइओ डिभाइस म्यानेजमेन्ट पनि भन्न सकिन्छ। आइओ डिभाइस म्यानेजमेन्टमा के हुने भयो? यो युजरलाई आइओ डिभाइसेसको एक्सेस दिने भयो। अब यसमा दुईवटा कुरा बिलङ गर्यो क्या। युजर भ्यूको कुरा गऱ्यौँ भने हामीले यसलाई युजरलाई डिभाइसको एक्सेस दिने भयो र सिस्टम भ्यूको कुरा गऱ्यौँ भने यसले रिसोर्स फ्री छ कि छैन, त्यो रिसोर्स अलोकेट डिअलोकेट गर्ने भनेको चाहिँ इन्टरनल फङ्सनालिटी भयो। युजरले एक्सेस पायो भन्यो भने त्यो युजरको भ्यू भयो, मैले एक्सेस पाएँ, काम गर्न पाएँ भन्ने। तर भित्र त्यो युजरले ल्याएको प्रोग्रामलाई अलोकेट गर्ने अथवा कुन डिभाइस अकुपाइड छ छैन सबै कुरा हेर्ने काम भनेको इन्टरनल फङ्सनालिटी भयो। अर्को भनेको हामीले सेक्युरिटीको कुरा हेऱ्यौँ। पासवर्ड प्रोटेक्सनको थ्रुबाट पनि सेक्युरिटी प्रोभाइड गराउन सक्यो अथवा हामीले त्यो फाइल्सहरूमा कसलाई कति पर्मिसन दिने भन्ने त्यो वेमा पनि सेक्युरिटी प्रोभाइड गराउन सक्यो। Then user इन्टरफेसको कुरा गऱ्यौँ, जहाँ युजरलाई युजर फ्रेन्डली इन्टरफेस प्रोभाइड गराउने भयो, so that user can interact with the computer system without knowing the language of computer भनेर पनि हामीले बुझ्यौँ। योभन्दा पनि अरू फङ्सन पनि कुरा गर्ने हो भने अर्को बुटिङ भन्ने पनि हुन्छ अपरेटिङ सिस्टमको फङ्सनालिटी। अरू फर्दर फङ्सनालिटीहरू पनि यहाँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको हामीले यसमा हेर्नुपर्ने भनेको different terminologies of operating system छ, multiprogramming, multitasking, multiprocessing and distributed भनेर, जुन हामी नेक्स्ट ट्युटोरियलमा हेर्छौँ। So thank you for watching this tutorial.